धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
पर्दा पछाडिका गोल्डेन डनको खोजी, अनुसन्धान टोली भन्छ सुन तस्करीमा सरप्राइज नतिजा आउन सक्छ। एमके अग्रवाल, रमेश उप्रेती, बेनु श्रेष्ठ र हरिशरण खड्का विरुद्ध रेड नोटिस जारी। सर्वाधिक चर्चामा रहेको 38 क्विन्टल सुन तस्करी छानबिनका लागि गठन भएको टोलीले पर्दा पछाडि रहेका व्यक्तिहरूको खोजीमा नयाँ नयाँ व्यक्तिहरूमाथि अनुसन्धान जारी राखेको जनाएको छ। माघ 9 गते विमानस्थल हुँदै भित्रिएको 33.5 किलो सुन प्रकरण र सनम शाक्य हत्याको छानबिनका लागि बनेको अनुसन्धान टोलीले पर्दा पछाडि रहेका भनिएका गोल्डेन डनको खोजी तीव्र पारेको जनाएको छ। तर पर्दा पछाडिका गोल्डेन डन को हुन् भन्ने बारेमा अनुसन्धान टोलीले केही बताउन चाहेन। 38 क्विन्टल सुन तस्करीमा पक्राउ परेका र फरार रहेका अभियुक्तहरू मात्रै सुन तस्करीमा थिए वा अरू कोही? माघ 9 गते युएईबाट त्रिभुवन विमानस्थलबाट बाहिर निकालेपछि 33.5 किलो सुन गायब भएको थियो। त्यो सुनको मुख्य लगानीकर्ता एमके अग्रवाल रहेको अनुसन्धान टोलीको दावी छ। सुन हराएपछि सुनको व्यवस्थापन गर्ने जिम्मा लिँदै आएको गोरे समूहले आफ्ना पूर्व सहयोगी सनम शाक्यको सुन लुकाएको आशंकामा हत्या गरेको थियो। त्यही हत्याबाट सुरु भएको अनुसन्धानले लहरो तान्दा पहरो खसायो। नेपाल प्रहरी उच्च अधिकारी सहित सुन व्यापारी, हुन्डीको कारोबारी लगायत पक्राउ परे। अझै 29 जना फरार सूचीमा छन्। गृह मन्त्रालयका सहसचिव ईश्वर राज पौडेल नेतृत्वको विशेष अनुसन्धान टोलीले सुन तस्करीका सबै तथ्यको अनुसन्धान गरिरहेको जनाएको छ। टोलीको म्याद दोस्रो पटक थपिएको छ। विशेष अनुसन्धान टोलीले पछिल्लो समय फरार सूचीमा पनि नभएका व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। मङ्गलबार टोलीले सुन तस्करी र हुन्डी कारोबारमा संलग्न भएको आरोपमा व्यवसायी विमल पोद्दारलाई पक्राउ गर्यो। पोद्दार विदेशी मुद्रा र सुन तस्करीमा पूर्व प्रहरी अधिकारीसँग मिलेर काम गर्ने गरेको पाइएको टोलीको दावी छ। यस्तै बिहिबार साँझ सुन तस्करीमा संलग्नतामा आरोपमा अकबर शाह पक्राउ परे। पक्राउ परेका शाह गोली हानी हत्या गरिएका सञ्चार उद्यमी जमीम शाहका भतिजा तथा ठेकेदार मकबुल शाहका छोरा हुन्। स्रोतका अनुसार उनको दुबईमा रहेको माफिया समूहसँगको संलग्नता रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनले पनि अवैध सुनमा लगानी गरेको पाइएको छ। पक्राउ परेका सबैजनामाथि टोलीले अनुसन्धान जारी राखेको छ। 33.5 किलो गायब प्रकरणमा मुख्य अभियुक्त मानिएका चूडामणि उप्रेती गोरे लगायत उच्च प्रहरी अधिकारी सहित 31 जना पूर्वपक्षका लागि कारागारमा छन्। अनुसन्धान टोलीले अहिले सुन तस्करीका मुख्य लगानीकर्ता मानिएका मोहन कुमार अग्रवालको खोजी तीव्र पारेको छ। एमके सँगै गोरेका भाइ रमेश उप्रेती, बेनु श्रेष्ठ र हरिशरण खड्का विरुद्ध रेड नोटिस जारी गरिएको टोलीका एक सदस्यले बताए। अनुसन्धान टोलीका एक सदस्यका अनुसार सुन तस्करी प्रकरणमा सरप्राइज नतिजा आउन सक्ने सम्भावना छ। टोलीका ती सदस्यले भने पक्राउ र फरार प्रतिवादी बाहेक नयाँ नामहरू पनि भेटिएका छन्। अनुसन्धान गर्दै जाँदा चर्चामा नआएका तर ठूलो कारोबार गर्ने पात्रहरू पनि अनुसन्धानको दायरामा आएका छन्। यद्यपि टोलीले अहिलेसम्म राजनीतिक नेतृत्वतर्फ भने निशाना नसोझिएको प्रष्ट पारेको छ। टोलीका एक सदस्यका अनुसार केही उच्च प्रहरी अधिकारी र व्यवसायीमाथि टोलीले निगरानी बढाएको छ। नयाँ नयाँ पात्र कसरी समातिँदैछन् त भन्ने प्रश्नमा उनले भने, हामी विमानस्थलको फुटेज, टेलिफोन कल लगायतका आधारमा उनीहरूलाई फलो गरेका हौँ। केही संलग्नताका आधारमा पनि भेटिएका छन्। अब अनुसन्धान टोलीले सुन तस्करीका अन्य व्यक्तिहरूलाई पनि समात्न सक्ला त? यो समयले नै देखाउनेछ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।